यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। तपाईँ नयाँ हुनुभएको यो सत्य हो, तर आत्मामा। जब तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभयो, तपाईँ नयाँ हुनुभयो आत्मामा। जब तपाईँले पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभावलाई धारणा गर्नुभयो, येशूलाई ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, तपाईँ पूर्ण रूपमा नयाँ हुनुभयो। तर त्यो नयाँ चाहिँ आत्मामा। परमेश्वरले तपाईँलाई नयाँ पार्नुभयो आत्मामा। अब सुन्नुहोस्, मनमा यो आत्मामा तपाईँ नयाँ हुनुभएको छ भन्ने सत्यताले तपाईँले आफ्नो मनलाई नयाँ गराउनुपर्छ। अनि जब तपाईँको मन नयाँ हुन्छ, अनि चाहिँ तपाईँ वास्तविकतामा नयाँ भएर जिउन सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई अलरेडी नयाँ पारिसक्नु भएको छ आत्मामा। अब यो सत्यताले तपाईँले आफ्नो मनलाई नयाँ गर्नुपर्छ। धेरै विश्वासीहरूलाई अघि नै मैले भने, धेरै विश्वासीहरू यो नयाँ स्वभावमा, यो नयाँपनमा, यो नयाँपनलाई झल्काउँदै जिउन नसक्नुको कारण यो सत्यतालाई नबुझेर। हामी नयाँ भएका छौँ तर आत्मामा। आदमको परिचयमा हामी मरेका छौँ, ख्रीष्टको परिचयमा हामी फेरि जीवित भएका छौँ। ख्रीष्टको परिचय कहाँ छ? आत्मामा छ। ख्रीष्टको परिचय आज हाम्रो परिचय भएको छ आत्मामा। हामी ख्रीष्ट जस्तै भएका छौँ आत्मामा। हामी नयाँ सृष्टि भएका छौँ आत्मामा। हामी धर्मी भएका छौँ आत्मामा। हामी आशिषित छौँ आत्मामा। स्वर्गको सम्पूर्ण आशिष हामीमा छ, हाम्रो आत्मामा। आमेन। सबैले भन्नुहोस् त, आत्मामा। म आत्मामा नयाँ भएको छु। परमेश्वरले आत्मामा ख्रीष्टमा मलाई नयाँ पार्नु भएको छ। तपाईँ आत्मामा नयाँ हुनुहुन्छ भन्ने यो सत्यताले अब तपाईँले आफ्नो मनलाई नयाँ गर्नुपर्दछ। रोमी 12:2 पद यहाँनिर यस्तो लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आफ्नो मनमा नयाँ भई, सी, मनमा नयाँ हुनु चाहिँ पर्छ। एउटा विश्वासीको सबैभन्दा महत्त्वपूर्ण गृह कार्य भनेको अब मनमा नयाँ हुने हो। आत्मामा चाहिँ परमेश्वरले तपाईँलाई नयाँ पार्नु भएको छ। कतिचोटि तपाईँको बाहिर चाहिँ तपाईँको होइन नराम्रो बानीहरू होला, नराम्रो स्वभावहरू होला, नराम्रो इच्छाहरू होला, तर पनि सुन्नुहोस्, आत्मामा चाहिँ तपाईँ नयाँ हुनुभएको छ। म नयाँ सृष्टि हुँ, म धर्मी हुँ, तर किन ममा चाहिँ होइन चिन्ता गर्ने बानी, लोभ गर्ने बानी, पाप गर्ने बानी? सुन्नुहोस्, शरीरमा चाहिँ तपाईँ नयाँ हुनुभएको छैन, मनमा चाहिँ तपाईँ नयाँ हुनुभएको छैन, आत्मामा चाहिँ ख्रीष्टले तपाईँलाई नयाँ पार्नु भएको छ। आत्मामा म नयाँ भएको छु भन्ने जानेर, आत्मामा म परिवर्तन भएको छु भन्ने जानेर, आत्मामा म धोइएको छु भन्ने जानेर, यो सत्यताले तपाईँले आफ्नो मनलाई नयाँ गर्नुपर्छ। अनि जब तपाईँले आफ्नो मनलाई नयाँ गर्नुहुन्छ, तपाईँको बोली, तपाईँको व्यवहार, सबै कुराहरू अनि चाहिँ नयाँ हुन्छ। तपाईँलाई आत्मामा नयाँ पार्ने काम चाहिँ परमेश्वरको हो, त्यो उहाँले गरिसक्नुभयो ख्रीष्टमा 2000 वर्ष अगाडि। आमेन। अनि जुन दिन तपाईँले येशूको बारेमा सुन्नुभयो, ग्रहण गर्नुभयो, आत्मामा तपाईँ क्लिन, आत्मामा तपाईँ सफा, आत्मामा तपाईँ पवित्र, आत्मामा तपाईँ धर्मी, ख्रीष्ट जस्तै हुनुहुन्छ। किनकि तपाईँमा परमेश्वर आएर बस्नु भएको छ। यो तपाईँको आत्मामा हो। परमेश्वर त पवित्र हुनुहुन्छ, पापमा त उहाँ पक्कै पनि आएर बस्नुहुन्न। तपाईँको आत्मा पवित्र भएको छ, आत्मा नयाँ भएको छ, अनि परमेश्वर तपाईँभित्र आएर बस्नु भएको छ। अब यो सत्यताले जब तपाईँले आफ्नो मनलाई नयाँ गर्नुहुन्छ नि, सबै कुरामा तपाईँले नयाँ पाउनुहुन्छ। हालेलुया, आमेन। एकजना व्यक्ति कतै जाँदै रहेछ, बाटोमा ठुलो साप लडिरहेको रहेछ।
अनि त्यो व्यक्तिलाई चाहिँ साँप देखेर साह्रै डर लाग्ने, सर्प देखेर ओहो झन् हतार थियो, सर्प पो रहेछ अगाडि त, कुर्यो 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 कुर्यो, सर्प कहिले जाला र अगाडि बढौँला भनेर कुर्यो कुर्यो, यता पनि झाडी यता पनि झाडी, बिचमा सर्पको ज्यान रहेछ, कुर्यो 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 होइन, 2-3 घन्टै कुरिसकेपछि एकजना मान्छे आएछ। अनि के भयो दाइ, अगाडि जानुपर्ने सर्प रहेछ बाटोमा त, म त सर्प देखेर साह्रै डर लाग्ने, जानै सकिनँ। ओहो खोइ म धपाउँछु भने यसो सर्पलाई यसो लट्ठीले छुवाएको त मरिरहेको रहेछ। मरेको सर्पलाई पनि लौरोले ड्याम हानेर मरेको सर्पले पो मलाई 2 घन्टा टाइम खाइदियो थ्यात्तेरी भनेर त्यसलाई रिस पोखाएर अनि अगाडि बढ्यो। आज धेरै विश्वासीहरूलाई यो मरेको स्वभावले झुकाइरहेछ, मरेको स्वभावले झुकाइरहेछ। हो, शरीर तपाईँसँग छ, शारीरिक स्वभाव तपाईँसँग छ, तर मरेको छ यो शारीरिक स्वभाव। पापी मनुष्य त मरेको छ। आमेन। शरीर छ हामीसँग, मन छ हामीसँग, आत्मा पनि छ हामीसँग। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, तपाईँको मनलाई जब तपाईँले आत्माको कुरामा लगाउनुहुन्छ नि, तपाईँ आत्मिकी भएर जिउनुहुन्छ। पवित्र सोच राखेर, धर्मी सोच राखेर, विशाल कुराहरूको लागि आँट गर्दै, सकारात्मक सोच राख्दै, येशूको जस्तो मन बोकेर तपाईँ जिउन सक्नुहुन्छ। जब तपाईँले आफ्नो मनलाई आत्मिकी कुरामा लगाउनुहुन्छ, तपाईँको आत्मा प्लस तपाईँको मन आत्मिकी हुन्छ, तपाईँको जीवन आत्मिकी हुन्छ। त्यसरी नै फेरि एउटा विश्वासीले जब आफ्नो मन शारीरिक कुरामा लगाउँछ, त्यो चाहिँ शारीरिक हुन्छ। शारीरिक विश्वासीले चाहिँ संसारको कुराहरू बढी चाहन्छ, संसारको कुराहरूलाई बढी प्रेम गर्छ, पापको कुराहरूलाई, लोभको कुराहरूलाई उसले बढी अँगाल्छ। विश्वासी नै हो ऊ आत्मामा नयाँ भएको छ। तपाईँ आत्मामा नयाँ हुनुभएको छ, म आत्मामा नयाँ हुनुभएको छ। अब सुन्नुहोस् है, तपाईँ र मैले आफ्नो मनलाई कता लगाउँछौँ? यतापट्टि आत्मा, उदाहरणको लागि यतापट्टि आत्मा छ, यतापट्टि शरीर छ, बिचमा अब मन छ। आत्मा पूर्ण रूपमा नयाँ भएको छ, धोइएको छ, पवित्र पारिएको छ। शरीर चाहिँ नयाँ भएको छैन, मरेको छ, यो अब शक्तिहीन भएको छ। तर सुन्नुहोस् है, तपाईँले आफ्नो मन शारीरिक कुरामा लगायो भने मन त्यता लगाएको कारणले गर्दाखेरि त्यो मरेको त्यो शारीरिक शक्ति फेरि बिउतिन सक्छ। अनि तपाईँमा शारीरिक सोच, सांसारिक सोच, अनि त्यसरी तपाईँको मनले शरीरलाई डोर्याउँछ। भित्र आत्मामा तपाईँ फेरि नयाँ हुनुहुन्छ, तपाईँ पुरानो जस्तो भएर तपाईँ जिउनुहुन्छ। पाप गर्दै तपाईँ जिउनुहुन्छ, लोभ गर्दै तपाईँ जिउनुहुन्छ, घमण्ड गर्दै तपाईँ जिउनुहुन्छ, रिसाउँदै तपाईँ जिउनुहुन्छ, चिन्ता गर्दै तपाईँ जिउनुहुन्छ। यद्यपि तपाईँ ख्रीष्टमा फेरि नयाँ हुनुहुन्छ। अनि म नयाँ छु ख्रीष्टमा, फेरि किन चाहिँ म यो रिस, घमण्ड, डाहा किन यो सबै भन्दाखेरि, हो तपाईँ आत्मामा नयाँ हुनुभएको छ, तर तपाईँले मन चाहिँ शारीरिक कुरामा लगाउनु भयो। त्यही विश्वासी, त्यही तपाईँ फेरि तपाईँले वचनको कुरामा मन लगाउनु भयो, त्यो चाहिँ आत्माको कुरामा मन लगाउनु भएको। आमेन। मैले तपाईँलाई जुन परिचय भने नि, नयाँ सृष्टि हुनुभएको छ, स्वर्गको नागरिक बन्नु भएको छ, परमेश्वर ख्रीष्टको राजदूत बन्नु भएको छ, तपाईँ होइन परमेश्वरको पुत्रको राज्यमा सारिनु भएको छ, धर्मी हुनुभएको छ, परमेश्वरको सन्तान हुनुहुन्छ। यो चाहिँ तपाईँको नयाँ परिचय हो। आमेन। यो चाहिँ आत्माको कुरा हो। तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, यो तपाईँको आत्माको परिचय। अब सुन्नुहोस् है, यो मनले अघि शरीरको कुरामा बढी ध्यान दिँदाखेरि चाहिँ तपाईँ विश्वासी हो र पनि तपाईँको चाल, ढङ्ग, बोली, वचन, व्यवहार सबै कुरा संसारको मान्छेको भन्दा पनि थर्ड क्लास हुन्छ कतिचोटि। विश्वासी हो तर झुटो बोल्न उसलाई कसले जित्दैन। विश्वासी हो चिन्ता गर्न उसलाई कसले जित्दैन। विश्वासी हो कुरा काट्न उसलाई कसले जित्दैन। विश्वासी हो अरूको डाहा गर्न उसलाई कोहीले सक्दैन। त्यस्तो हुन्छ। विश्वासी हो उसको निम्ति येशूले दाम चुकाउनु भएको छ, परमेश्वर ऊ भित्र आएर बस्नु भएको छ आत्मामा। बुझ्दै हुनुहुन्छ? आत्मामा। तर आत्मामा म परमेश्वरसँग एक भएको छु भन्ने सत्यतालाई उसले भुल्यो।
आत्मामा परमेश्वरसँग मेरो मिलाप भएको छ, आत्मामा म धर्मी छु, आत्मामा ममा येशूको मन छ, दानी मन ममा छ, प्रेमको स्वभाव ममा छ भन्ने सत्यता भुलेर उसले आफ्नो मन शरीरको कुरामा लगायो भने उसको व्यवहार शरीर जस्तै हुन्छ। तर फेरि त्यही व्यक्तिले आफ्नो मन आत्मिक कुरामा लगायो भने चाहिँ त्यहाँबाट पवित्र आत्माको फलहरू फल्न थाल्छ, पवित्र आत्माको स्वभावहरू झल्किन थाल्छ, प्रेमको स्वभाव झल्किन थाल्छ। जस्तै गाह्रो अवस्थामा पनि चिन्ता नगर्ने तर हिम्मत राख्ने, यो पनि पवित्र आत्माको स्वभाव हो, परमेश्वरको स्वभाव हो। आफूलाई जति नराम्रो गर्नेलाई पनि क्षमा दिने, फेरि प्रेम गर्ने, जस्तो गाह्रो अवस्थामा पनि हाँस्न सक्ने, आनन्दित हुन सक्ने, रमाउन सक्ने, यो प्रकारको स्वभावहरू तब झल्किन्छ जब हामीले हाम्रो नयाँ परिचयमा मन लगाउँछौँ, ख्रिस्टमा हामी को हौँ भन्ने कुरामा हामीले मन लगाउँछौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण गृह कार्य। सुन्नुहोस्, तपाईँ विश्वासी हुनुभयो, ड्रामाटिकल्ली सबै कुरा होइन, अब अटोमेटिकल्ली सबै कुराहरू आफै परिवर्तन हुँदैन, परिवर्तन हुन्छ यदि तपाईँले आफ्नो गृह कार्य ठिकसँगले गर्नुभयो भने। अनि त्यो गृह कार्य भनेको चाहिँ आफ्नो मनलाई नवीकरण गर्ने, आफ्नो मनलाई। मैले तपाईँलाई भनेको यो परिचय तपाईँको शरीरको परिचय हुँदै होइन, तपाईँ धर्मी शरीरमा होइन, आत्मामा हो। म आत्मामा धर्मी छु भन्ने सत्यताले जब तपाईँले आफ्नो मन नवीकरण गर्नुहुन्छ नि, तपाईँले प्रयास गर्नु पर्दैन, आफै तपाईँ धर्मी भएर जिउनुहुन्छ। पाप गर्नु तपाईँलाई मन पर्दैन, कसैलाई सहायता गर्नु तपाईँलाई मन पर्छ, कसैलाई होइन केही कुरा दिनु तपाईँलाई मन पर्छ, दया आफै आउँछ, माया आफै आउँछ, आदर आफै आउँछ। हालेलुया, आमेन। यसको लागि चाहिँ सुन्नुहोस्, हामी अनुग्रहबाट बचाइएका छौँ। अनुग्रह भनेको चाहिँ हाम्रो काम होइन, उहाँको काम हो। सो प्रयास होइन यो, बल गर्ने कुरा होइन यो। धर्मी हुन बल गर्नु पर्दैन, धनी हुन बल गर्नु पर्दैन, आशिषित हुन बल गर्नु पर्दैन, खालि मन नवीकरण गर्न चाहिँ बल गर्नुपर्छ। अनि म तपाईँलाई बताउँछु फेरि, सुन्नुहोस्, संसारमै सबैभन्दा गाह्रो काम पनि फेरि यही हुनसक्छ कतिजनालाई, किनभने हामीलाई मनमा मन रिन्यू गर्ने कुरामा हामीले तालिम नपाएको कारणले गर्दाखेरि, बानी नभएको कारणले गर्दाखेरि कतिचोटि गाह्रो हुनसक्छ। तर जब तपाईँले यो कुरा गर्न थाल्नुहुन्छ नि, सजिलो हुन्छ। जसोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, म धनी छु भन्ने कुराले यो दिमाग भर्नुहोस्। जसोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराले यो मन भर्नुहोस्। म धर्मी छु भन्ने कुराले मन भर्नुहोस्। मेरो भविष्य उज्जवल छ भन्ने कुराले मन भर्नुहोस्। मैले कृपा पाएको छु, हरेक दिन मेरो राम्रो हुन्छ, हरेक दिन मेरो असल हुन्छ, म स्वस्थ भएर दीर्घायु भएर जिउने छु भन्ने कुराले मन भर्नुहोस्। म स्वर्गको हुँ, स्वर्गको म नागरिक हुँ, ख्रिस्टको म राजदूत हुँ भन्ने कुराले आफ्नो मन भर्नुहोस्। भर्नु मात्रै होइन, नवीकरण गर्नुहोस्, नवीकरण नयाँ गर्नुहोस्। यहाँ कतिवटा पुरानो सोचहरू हुनसक्छ, यहाँ कतिवटा पुरानो नकारात्मक सोचहरूले राज गरेको हुनसक्छ। कुनै पनि वचनसँग नमिल्ने त्यस्तो सोचहरू तपाईँले फालिदिनुहोस् अनि परमेश्वरको वचनको कुराले यो मनलाई तपाईँले नवीकरण गर्नुहोस्। आमेन, आमेन, ग्लोरी टु गड। हामीलाई यहाँनिर यो समाजले, हाम्रो पृष्ठभूमिले, हाम्रो अनुभवले अनेक थरी सोच यहाँनिर हालिदिएको छ। म तपाईँलाई बताउन चाहन्छु, वचनसँग नमिल्ने त्यो जुनसुकै पनि सोच होस् न, आँट गरेर त्यो सोचलाई तपाईँले फालिदिनुहोस्। जस्तै नेपालीहरू ग्यास्ट्रिक नभएको को हुन्छ र, सुगर नलाग्ने, प्रेसर नहुने को हुन्छ र भन्छ। ठैट, यीशुको नाममा त्यो प्रकारको सोचहरू फाल्नुपर्छ भनेको। 40 पुगेपछि त बुढो भएको जस्तो हो भन्ने सोच हुन्छ नि, होइन? कहाँ 40 पुगेपछि त चाहिँ बुढो भएको सोच, होइन, सबै रोगी हुने कुरा कहाँ छ वचनमा? तपाईँले वचन पढ्नुहोस् त, धर्मी जन बुढेसकालमा झन् फलदायी हुने कुरा छ। भजनसङ्ग्रह 92 तपाईँले पढ्नुहोस् न, बुढेसकालमा झन् फलदायी हुने कुरा छ, जवानी चिल्को झैँ नयाँ हुने कुरा छ, लामो आयु दिएर सन्तुष्ट पार्ने कुरा छ। आमेन। जति बुढो भयो उति निराश हुने होइन, जति बुढो भयो झन् उति हामी फलदायी हुन्छौँ। किन थाहा छ?
जति उमेर पाक्यो नि त्यति हामी बुद्धिमानी हुन्छौँ, जति उमेर पाक्यो नि त्यति धेरै अनुभवी हामी हुन्छौँ, जति उमेर पाक्यो नि त्यति झन् धेरै हामी प्रभुको लागि विशाल कुराहरू गर्न सक्छौँ। किन भन्दाखेरि बढी बुद्धि पाएको हुन्छ, बढी अनुभव पाएको हुन्छ, बढी जानेको हुन्छ, बढी ज्ञान पाएको हुन्छ, बढी। आमेन, हालेलुया। त्यो प्रकारले हामी त गरिब हो भन्ने प्रकारको सोच हुनसक्छ, फालिदिनुहोस्। होला तपाईँको बाजे गरिब हुनुभयो, तपाईँको बुवा गरिब हुनुभयो, अब त्यस्तै अवस्था र परिस्थितिले गर्दाखेरि बुवा आमालाई हेरेर हामी नि गरिब नबन्नुहोस्, ख्रिस्टलाई हेरेर म त धनी। अनि तपाईँबाट अब तपाईँको पुस्ताको त्यो अब के भन्छ, त्यो बदलिन्छ। तपाईँबाट सुरु हुने पुस्ताको चाहिँ अब त्यसलाई के भन्छ, अब जीवन बदलिन्छ। हालेलुया। तपाईँको बुवा गरिबीमा बित्नुभयो, तपाईँको बाजे गरिबीमा बित्नुभयो, अब तपाईँले पनि म गरिब हुनुभयो भने तपाईँ पनि त्यही गरिबीमा बित्नुहुन्छ, तपाईँको छोरा पनि त्यही लाइनमा आउँछ। तर तपाईँले जस्तै होस् तपाईँको अवस्था र परिस्थिति, ख्रिस्टलाई हेरेर, परमेश्वरको वचनलाई हेरेर म त धनी, म त धनी, म त धनी, तपाईँको छोरा नाति पनि त्यही लाइनमा आउँछ। हालेलुया। फेरि भन्छु, तपाईँको एउटा महत्त्वपूर्ण गृह कार्य आज म दिँदैछु, पल पल यो मनलाई नवीकरण गर्नुहोस्। सुरुवात यो सिरिजको पहिलो वचनमा मैले तपाईँलाई भनेको थिएँ एकजना पास्टरको उदाहरण, क्रेफ्रो डलर। उहाँले आज पनि दिनको 15 मिनट चाहिँ उहाँले आँखा बन्द गरेर म ख्रिस्टमा को हुँ भन्ने कुरा सोच्नुहुन्छ अरे। यो चाहिँ के गरेको? मन नयाँ गरेको, मन नवीकरण गरेको। आमेन। अनि यो तपाईँले गर्नुपर्छ। यो तपाईँले गर्नु भएन भने अटोमेटिकली तपाईँको मन शारीरिक कुरातिर बढी जान्छ। अनि सानो कुरामा पनि तपाईँ चिन्ता गर्ने, सानो कुरामा पनि तपाईँ डर मान्ने, सानो कुरामा पनि तपाईँ रिसाउने, घमण्ड गर्ने, होइन? अथवा केही राम्रो छ भने फेरि घमण्ड गर्ने, केही नराम्रो छ भने चिन्ता गर्ने। मैले तपाईँलाई अघिल्लो हप्ताको वचन पनि भनिसकेँ, हामीलाई घमण्ड गर्ने कारण पनि केही छैन, चिन्ता गर्ने कारण पनि केही छैन। चिन्ता गर्ने कारण छैन, किनकि ख्रिस्टमा सबै कुराहरू असल छ। घमण्ड गर्नुपर्ने कारण पनि केही छैन, किनकि यो हाम्रो कारणले होइन, ख्रिस्टको अनुग्रहले। आमेन। म तपाईँलाई बताउँछु, अब तपाईँले मन नवीकरण गर्नु भएन भने तपाईँको जिन्दगी कस्तो हुन्छ। अघि त्यो मरेको सर्पले झुक्क्याएर 2 घन्टा अल्झाएको जस्तै हुन्छ। यो शरीरले अझै पनि राम्रो कुराको चाहना गर्दैन, सधैँ राम्रो कुराको चाहना गर्दैन। शारीरिक इच्छाहरू अझै पनि सबै राम्रो हुँदैन। यो शरीरले खराब कुराहरूको इच्छा गर्छ। अनि शरीरले खराब इच्छाको कुरा गर्यो, शरीरले खराब सोच्यो, तपाईँ खराब होइन, किनकि तपाईँले शरीरतिर सोच्नुभएको कारणले गर्दाखेरि त्यो सोच तपाईँमा आएको। यो सोचलाई तपाईँले आत्मिक कुरामा लगाउनु भयो भने चाहिँ अब ख्रिस्टको जस्तो सोच आउँछ, ख्रिस्टको जस्तो विचार आउँछ, ख्रिस्टको जस्तो मन आउँछ। हरेक विश्वासीले आफ्नो मनलाई आत्मिकी कुरामा लगाउनुपर्छ, वचनको कुरामा लगाउनुपर्छ। वचनको कुरामा मन लगाएर हामीले आफ्नो मनलाई परिवर्तन गर्नु, आफ्नो मनलाई नयाँ गराउनुपर्छ। अनि मनलाई नयाँ गरेपछि के हुन्छ? परिवर्तन हुन्छ। रोमीको पुस्तकले त्यही भन्छ, मनमा नयाँ भएर परिवर्तित हो। मनमा नयाँ भएर परिवर्तित हो। सबैले भन्नुहोस् त, मनमा नयाँ भएर परिवर्तित हो। फेरि भन्नुहोस्, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। सुन्नुहोस्, तपाईँ पूर्ण रूपले परिवर्तित भइसक्नु भएको छ, तर आत्मामा, अब मनमा तपाईँ नयाँ भएर पूर्ण रूपमा परिवर्तन हुन सक्नुहुन्छ, पूर्ण रूपमा। तर त्यसको लागि पहिला तपाईँ मनमा नयाँ हुनु पर्यो। आज पनि तपाईँले यदि मनमा म चाहिँ सानो जातको सोच्दै हुनुहुन्छ भने त्यो परमेश्वरलाई मन नपर्ने सोच हो, फालिदिनुहोस्। ठुलो जात सानो जात भन्ने हुँदैन। आज पनि तपाईँले मनमा म गरिब भनेर सोच्नु भएको छ भने फालिदिनुहोस्। मनमा म रोगी भनेर सोच्नु भएको छ भने फालिदिनुहोस्। म त भन्छु तपाईँ होइन अब जीवनको उत्तरार्धमा अन्तिम पलमा अब नसक्ने भएर हस्पिटलको बेडमा लड्दै हुनुहुन्छ भने पनि त्यति बेला पनि तपाईँले यस्तो सोच्नुपर्छ, येशूको कोराको चोटले म निको भएको छु।
हो, अन्तिम पलमा अब 1-2 घन्टामा तपाईँको सास जाँदैछ र पनि तपाईँले स्वस्थ सोचेर, स्वस्थ बोलेर, स्वस्थ भएरै तपाईँले सास छोड्नुपर्छ। त्यति बेला त हामीले आफूलाई स्वस्थ सोच्नुपर्छ भने झन् अहिले त हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, कुद्न सक्छौँ, हाँस्न सक्छौँ, सोच्न सक्छौँ। कहाँ आफूलाई रोगी सोचिरहेको? त्यो शैतानले, सुन्नुहोस् है, शैतानले तपाईँलाई जित्ने भनेको तपाईँको मनमा अट्याक गरेर हो। शैतानले तपाईँलाई जित्ने भनेकै तपाईँको मनमा अट्याक गरेर हो। शैतानले सरला तिमी त गरिब हो भन्ने सोच हालिदिन सक्यो भने शैतान यता बसेर त्यो अब त्यो गयो। किन उसले झुटो बोलिरहेछ? ऊ झुटको पिता हो, होइन? आशिष तिमी त मान्छे लद्दु हो, म त लद्दुै हो। शैतान छेउमा बसेर त्यसलाई ख्रिस्टको बुद्धि थाहै छैन, त्यो लद्दु, त्यो हाँस्छ। तर होइन, तपाईँले वचनमा हेर्नुहोस्, ख्रिस्ट नै पहिलो कोरिन्थी 1:30 पदमा हेर्नुहोस् कति राम्रो कुरा छ। ख्रिस्ट नै तपाईँको बुद्धि। वाउ, नसोच्नुहोस् मसँग बुद्धि छैन भने नसोच्नुहोस्। ख्रिस्ट नै तपाईँको बुद्धि। हालेलुया। ख्रिस्ट नै तपाईँको धार्मिकता, पवित्रता, उद्धार। पहिलो कोरिन्थी 2:16 हेर्नुहोस्, येशूको मन हामीमा छ। वाउ। फेरि भन्छ हामी चान्चुने मानिस होइनौँ क्या। अघि मैले के भन्दै थिएँ, शैतानले तपाईँलाई जित्ने भनेको यो मनमा अट्याक गरेर हो। अनि सुन्नुहोस्, फेरि परमेश्वरले तपाईँको निम्ति जे जति गर्नुभएको छ त्यो सबै कुराहरू ग्रहण गर्ने पनि यो मनको लडाइँलाई जितेर हो। त्यो भएको कारणले गर्दाखेरि आजदेखि उसो होइन, ख्रिस्टमा तपाईँको वास्तविक परिचय के हो त्यो तपाईँले जान्नु भएको छ। अब त्यो कुराले तपाईँले यो मन परिवर्तन गर्नुपर्छ। यो मनमा तपाईँ नयाँ हुनुपर्छ। जबसम्म तपाईँ मनमा नयाँ हुनुहुन्न, तपाईँ नयाँ भएर तपाईँ जिउन सक्नुहुन्न, आशिषित भएर जिउन सक्नुहुन्न, धर्मी भएर जिउन सक्नुहुन्न, शान्तिमा तपाईँ जिउन सक्नुहुन्न। तर तपाईँ सक्नुहुन्छ, किनकि येशूले दाम चुकाउनु भएको छ। आमेन। तर यो कुराले तपाईँले आफ्नो मनलाई के गर्नुपर्छ? नवीकरण गर्नुपर्छ। आमेन। किन खराब कुराहरू गर्नु मलाई मनपर्छ? किन खराब सोचहरू मलाई आउँछ? किन म चाहिँ चिन्ता गर्छु? किन म आफैलाई अनि अरूहरूलाई म हेला गर्छु, प्रेम गर्न सक्दिनँ? किन संसारिक थोकहरूलाई म बढी रुचाउँछु? किनकि शारीरिक कुरामा मन लगाएको कारणले गर्दाखेरि। तर सुन्नुहोस्, पवित्र कुराहरू तपाईँले रुचाउनुहुन्छ, असल कुराहरू तपाईँले रुचाउनुहुन्छ, तपाईँ चिन्ता गर्नुहुन्न, तपाईँ मानिसहरूलाई प्रेम दिनुहुन्छ, हिम्मत दिन सक्नुहुन्छ, हिम्मतिलो भएर तपाईँ जिउन सक्नुहुन्छ। तर जब तपाईँले आफ्नो वास्तविक परिचयमा मन लगाउनुहुन्छ। हालेलुया, आमेन। एफिसी 4 अध्यायको 22 पद, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। वाउ, अगाडिको जीवनको ढाँचासँग सम्बन्धित, आदमको परिचयको त्यो ढाँचासँग सम्बन्धित शारीरिक अगाडिको हाम्रो पुरानो स्वभावहरू होइन, त्यो किसिमको ढाँचासँग सम्बन्धित सबै स्वभावहरू त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो। भित्री बर्तावमा, यसलाई मैले मेसेज बाइबलमा हेरेँ, भित्री बर्तावमा भनेको चाहिँ मनमा भनेको रहेछ। मनमा नयाँ हो। तल भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। पुरानोलाई त्याग, मनमा नयाँ भएर नयाँ धारण गर। पुरानोलाई त्याग्न पनि हामीलाई मनपर्छ, नयाँ धारण गर्न पनि हामीलाई मनपर्छ, तर कतिचोटि मनमा नयाँ हुन चाहिँ हामीलाई मन पर्दैन। भाइसँग कहिलेकाहीँ यसो ठट्टामा बात गर्दाखेरि मैले भन्छु, खालि छैन छैन नभन्न, अनि छैन त छैन नभने के भन्ने भन्छ क्या, होइन? त्यो किसिमको हाम्रो अब जस्तो छ त्यस्तै सोच्ने, त्यस्तै बोल्ने। तर म तपाईँलाई बताउन चाहन्छु, अब्राहमले जस्तो थिएन त्यस्तो हुनको लागि उसले बोल्यो। उसको सन्तान कहाँ थियो त? सन्तान हुन्छ भने उसले बोल्यो नि त। आमेन।
दाउदले गोल्यातसँग जितेको कहाँ थियो त युद्ध? जित्छु भनेर बोल्यो नि त, किनकि वचनमा प्रतिज्ञा थियो। आमेन। त्यसरी नै सधैँ तपाईँलाई म नयाँ छु जस्तो नलाग्न सक्छ, तर वचनमा लेखिएको छ तपाईँ नयाँ हो भनेर। सधैँ परमेश्वर मेरो साथमा हुनुहुन्छ जस्तो नलाग्न सक्छ, तर वचनमा लेखिएको छ परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुन्न भनेर। आमेन। वाउ। तपाईँसँग सबै कुरा भरिपूर्ण भएको जस्तो तपाईँलाई नलाग्न सक्छ, तर वचनमा लेखिएको छ धर्मीको घरमा प्रशस्त धन सम्पत्ति हुन्छ भनेर। हालेलुया। वचनमा लेखिएको छ विश्वास गर्नेहरू विश्वासी अब्राहमसँगै आशिषित भएका छन् भनेर। त्यो तपाईँको आत्मामा छ, तर शरीरमा कतिचोटि हामी देख्दैनौँ, तर मनले चाहिँ हामीले त्यो कुरा देख्न सक्नुपर्छ। मन चाहिँ त्यो कुरामा लगाएर, मन चाहिँ त्यो कुराले हामीले भर्नुपर्छ। हालेलुया, आमेन, आमेन। त्यही भन्छ वचनले हामीलाई कलासी 3:2 पद, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। माथिका कुरामा मन लगाओ, यो भने चाहिँ वचनको कुरामा मन लगाओ, ख्रिस्टको कुरामा मन लगाओ, पवित्र आत्माको कुरामा मन लगाओ। हालेलुया। माथिको कुरामा मन लगाओ। एकचोटि सोच्नुहोस्, तपाईँले आफ्नो मन कहाँ लगाउँदै हुनुहुन्छ? जहाँ तिमीहरूको धन छ त्यहीँ तिमीहरूको मन छ। बाइबल भन्छ माथिको कुरामा मन लगाओ। माथिको कुरा भनेको चाहिँ माथि तपाईँले हेर्नुभयो भने ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा छ। ख्रिस्टको कुरामा मन लगाओ भनेको तपाईँको नयाँ परिचयमा मन लगाउनुहोस्। आत्माको नयाँ परिचयमा, ख्रिस्टमा तपाईँको नयाँ परिचयमा मन लगाउनुहोस्। कहाँ तपाईँले मन लगाउँदै हुनुहुन्छ? फिलिपीको पुस्तकमा जाउँ त। फिलिपी 4:8 त्यहाँनिर पावलले यस्तो भन्छ, अन्त्यमा भाइयो जे कुरा सत्य छ, प्रभुको वचन सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। बाइबलले कति मिठो कुरा हामीलाई सिकाउँदछ, असल कुराहरूमा विचार गर भन्छ, असल कुराहरूमा मन लगाओ भन्छ। तर आज विश्वासीले किन दुःख पाएको छ? येशूले काम नसिद्ध्याउनु भएर होइन, परमेश्वरले आशिष नदिनु भएर होइन, यो मनलाई जता पाए उतै लगाएर, यो मनलाई जे पाए त्यही कुरा सोच्न लगाएर। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, पल पल पाप सोचेर तपाईँ धार्मिकतामा जिउन सक्नुहुन्न। पल पल नकारात्मक सोचेर तपाईँ सकारात्मक भएर जिउन सक्नुहुन्न। पल पल गरिबी सोचेर कम्प्लेनले चाहिँ तपाईँको जीवनलाई बिटर बनाउँछ। बिटर भनेको तितो। गनगनले तपाईँको जीवनलाई तितो बनाउँछ। ग्रेटिट्युड भनेको कृतज्ञता, धन्यवादी हुनु, यसले चाहिँ तपाईँको जीवनलाई बेटर बनाउँछ। बेटर भनेको उत्तम। हालेलुया। यो तपाईँको मन कता छ, मन्दीपको मन कता छ, त्यसले मन्दीपको मुड बनाउँछ। मन्दीपको मुड कस्तो छ, त्यसले मन्दीपको दिन बनाउँछ, लाइफ बनाउँछ। सुन्नुहोस्, म एकदम आशिषित कुरा तपाईँलाई सिकाउँदैछु। तपाईँको मन कता छ त्यसले तपाईँको मुड बनाउँछ। तपाईँको मुड कस्तो छ त्यसले तपाईँको दिन बनाउँछ, सम्बन्ध बनाउँछ, होइन? त्यसले तपाईँलाई अझै प्रोडक्टिभ हुन सहायता गर्छ, अझै क्रिएटिभ हुन सहायता गर्छ। बुझ्नु भएन भने प्रोडक्टिभ भनेको तपाईँलाई होइन उत्पादनशील बनाउँछ, क्रिएटिभ भनेको तपाईँलाई सृजनात्मक बनाउँछ, तपाईँको सम्बन्धहरूमा सुधार ल्याउँछ, स्वास्थ्यमा सुधार ल्याउँछ, यसले तपाईँको जीवन सुधार ल्याउँछ। परमेश्वरले आशिष दिनु भएर पनि, ख्रिस्टमा त्यत्रो काम गर्नु भएर पनि, ख्रिस्टमा परिचय बदल्नु भएर पनि जिन्दगी नबदलिनुको एउटा कारण हामीले यो मन बदल्न नसकेर। अनि आज तपाईँलाई मेरो अनुरोध छ, मेरो प्रार्थना छ। बाइबलले के भन्छ, भित्री बर्तावमा नयाँ हो भन्छ नि त, होइन? बाइबलले के भन्छ, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्छ नि त। त्यत्तिकै परिवर्तित हो भन्दैन बाइबलले, त्यत्तिकै नयाँ स्वभाव धारण गर भन्दैन बाइबलले। भित्री बर्तावमा नयाँ भएर भनेको मनमा नयाँ भएर, मनमा नयाँ भएर। सब भन्नुहोस् त, मनमा नयाँ भएर। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई आत्मामा नयाँ गराउनु भएको छ। अब यो तपाईँको आत्माको वास्तविकताले, सत्यताले तपाईँले आफ्नो मन चाहिँ नयाँ गराउनुहोस्। सस्तै खाले भयो भने एउटा राम्रो सेन्ट किनेर टक्क लाएर हिँड्नुहोस्। एउटा पास्टरले यस्तो प्रार्थना गरिदिएको विश्वासीलाई सब ढलेर विश्वासी त आमामा मेरो अभिषेक कति बढेछ, सब ढल्यो भने होइन पास्टर तपाईँको काखी गनाएर हो रे। आज मैले तपाईँलाई यहाँनिर बताउन खोजेको कुरा चाहिँ अन्तिममा यति नै छ। 2 हप्ता मैले तपाईँलाई तपाईँको परिचय सुनाएँ नि, नझुकिनुहोस्। यो परिचय तपाईँको शारीरिक परिचय होइन। तपाईँको शारीरिक परिचय त तपाईँको अब तपाईँ नेपाली हुनुहुन्छ होइन, अब तपाईँ अब कोही तामाङ हुनुहुन्छ, कोही अब श्रेष्ठ हुनुहुन्छ होइन, त्यो। तर हाम्रो वास्तविक परिचय त्यो होइन। वास्तविकतामा जिउनको लागि तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नु पर्यो। वचनको कुरामा मन लगाएर, आत्माको कुरामा मन लगाएर मनमा नयाँ हुनुहोस्। अनि तपाईँ साँच्चीकै नयाँ भएर, साँच्चीकै धनी भएर, साँच्चीकै आशिषित भएर, साँच्चीकै दानी भएर, साँच्चीकै प्रेमिलो भएर, साँच्चीकै असल भएर तपाईँ जिउनुहुन्छ। अघि दिएको उदाहरणलाई म फेरि भन्छु। यहाँ तपाईँको आत्मा छ, बिचमा तपाईँको मन छ, यहाँ तपाईँको शरीर छ। आत्मा चाहिँ नयाँ हो है, मन र शरीर नयाँ होइन। अब तपाईँले यो मनलाई आत्मिक कुरामा लगाएर तपाईँले मनलाई नयाँ गराउनु भयो भने शारीरिकमा पनि तपाईँ नयाँ भएर तपाईँ जिउन सक्नुहुन्छ, व्यवहारमा पनि तपाईँ नयाँ भएर जिउन सक्नुहुन्छ। सो महत्त्वपूर्ण कुरा चाहिँ मनलाई नयाँ गर्नुहोस्। तपाईँको ख्रीष्टमा तपाईँको साँचो परिचयले आजैबाट तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। शरीर दुखिरहेको होला, तर मनमा चाहिँ म स्वस्थ छु, म लामो आयु जिउनेछु, जति बुढो भयो उति म फलदायी हुनेछु, म आशिषित छु, म धनी छु, म धर्मी छु, म परमेश्वरको सन्तान हो। आमेन, आमेन। हामी चर्को ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।